सबैजनालाई मेरो आजको धेरै दिनपछिको न्यू भ्लग है, सबैजनाले हेरिदिनु होला। सबैजनाले लाइक, सब्सक्राइब र कमेन्ट हान्न चाहिँ नबिर्सिनु होला। सकभर तपाईँहरूको लागि ज्ञानमूलक भिडियो आज मैले ल्याइराखेको छु। आज हामी ठ्याक्कै राप्ती सोनारी केमा पर्छ यो?
डुडुवा।
डुडुवा गाउँपालिकाको ठ्याक्कै नदीको किनारामा हाम्रो मित्र राष्ट्र भारतको मान्छे यहाँ आएर खरबुजा खेती गरेको ट्याक्कै म तपाईँहरूलाई देखाउने छु। सर्वप्रथम हेर्नुहोस् हाम्रो राप्तीको न्यू पुल, त्यसपछि अब बन्दैछ, यसको लगत्तै योभन्दा उतापट्टि ठुलो पुलको चाहिँ शिलान्यास भइसकेको छ। यो चाहिँ पूर्व पश्चिम हुलाकी राजमार्गमा पर्छ। त्यसको टक्कै साइडमा तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ यति राम्रो खेतीहरू भइराखेको छ, हेर्नुहोस् है। यहाँ ट्याक्क यस्तो राम्रो छ, यति रमाइलो छ, हेर्नुहोस्। आहा हा हा हा, है बसेर ट्याक्क सट्ट हेरेर ट्याक्क हेरेर त कस्तो राम्रो, यस्तो यस्तो राम्रो खेतीहरू यी हेर्नुहोस्। हामी नेपाली कहाँ जान्छौँ? खालि विदेश भन्छौँ, पैसा ऋण काट्ने विदेशै जाने भन्छौँ। तर हेर्नुहोस्, विदेशको मान्छे आएर स्वदेशमा सुन फलाइराखेको छ। हामी विदेशमा गएर टोयलेट सफा गर्ने, घर पोचा लगाउने, दुनियाँको गाली गलोज खाएर पनि महिनाको 30-35 हजार बचाउँछौँ। उसले महिनाको 1-1.5 लाख रुपियाँ कमाउँछ। यही तरिकाले हाम्रा यस्ता बगरहरू धेरै खेर गइराखेका छन्। हेर्नुहोस्, मजाले हेर्न सक्नुहुन्छ, स्टाइल स्टाइलका छन् चिजहरू। यहाँ हेर्नुहोस्, हामी अहिले एकजना साउजीसँग कुरा गर्छौँ है, ट्याक्कै आउँछौँ। एकदम मरुभूमि गाई, जसमा मल पनि केही चाहिँदैन, एकदम मरुभूमि बालुवा हो। हेर्नुहोस्, तपाईँलाई बालुवा माटै जस्तो लाग्छ होला, यो बालुवामा सुन फल्छ। हाम्रो यो बालुवामा सुन फल्छ गाई, सुन। हेर्नुहोस्, यस्तो सेतो बालुवा छ, सुन फल्छ। यसैले घर बन्छ, यसैले महल बन्छ, पक्की पुलहरू बन्छन्, यसैमा खेती हुन्छ, हरेक चिज हुन्छ। तर हामी नेपालीको बुद्धिै छैन गाई। के गर्छौँ? पैसा ऋण काट्ने अनि दलाललाई दिने, विदेश जाने। विदेशको मान्छे हेर्नुहोस्, नेपालमा आएर कति राम्रो काम गरेको छ, कति प्रशंसा योग्य काम गरेको छ, कति रहर लाग्दो चिज, ताजा ताजा चिजहरू बनाइराखेको छ। हेर्नुहोस्, यो खानालाई तपाईँले बजारमा किन्नुभन्दा गाई यही ठाउँमा आएर किनेर खानुहोस्, एकदम राम्रो, तपाईँको लागि एकदम स्वास्थ्यको लागि एकदम लाभदायक छ, एकदम राम्रो छ। यसले तपाईँको पानीको मात्रा कम छ भने पनि यसले पानीको मात्रा पुरा गर्छ, खानालाई पनि राम्रो छ होइन। आउनुला, एकजना साउजी हुनुहुन्छ, त्यहाँ कुरा गरौँ। हेर्नुहोस्, उहाँ बहिनीले कस्तो मजाले ल्याउनु भएको छ, हेर्नुहोस् है। ट्याक्क केही हुन्न, तपाईँ भाइरल हुनुहुन्छ। हामी साउजीसँग कुरा गर्छौँ। यहाँ यसमा उहाँ साउजी हुनुहुन्छ। साउजी इधर आइए। यतै बोलाउनुहुन्छ। आपको तो व्यापार है ना, आपको मजा से आपका है ना साहु जी ये? हाँ, कहाँ से आया आप?
UP India.
UP India, इंडिया से।
जी।
यहाँ आपको मैंने सुन रहा था कि 2-3 जगह आपका है ऐसा खेती, कहाँ कहाँ है?
एक यहाँ पे है, एक नीचे बॉर्डर पे है।
एक नीचे बॉर्डर पे है, हाँ, दो जगह।
जी।
दिन में कितना बिक्री होता है?
बिक्री वो तो ऐसे जब गाड़ी जाता है लोडिंग हो, कभी एक गाड़ी कभी दो गाड़ी लोडिंग करते हैं दिन का।
हाँ, दिन का है।
हाँ, एक गाड़ी को 10 टन माल आता है,
एक गाड़ी को कितना आता है? 10 टन। 10 टन को कैश तक कितना होगा?
वो नहीं बता सकते।
नहीं बता सकते।
हाँ, उसको हर चीज़ को आप खुला में पूछोगे तो वो दिक्कत है ना।
हाँ हाँ हाँ,
हाँ, ऐसे नहीं है कि किसी को दे सकोगे।
ठीक है ठीक है ठीक है।
जो काम की चीज़ है खेती में, कैसे खेती क्या है आप उसकी जानकारी ले सकते हो और किसी चीज़ की नहीं।
हाँ हाँ हाँ, कितना ये कितना 100 बीघा जगह है ये?
700 बीघा।
700 बीघा पूरै वहाँ तक टोटल।
हाँ, टोटल।
कौन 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 जात का खरबूजा है ये? एक कोई काला है, कोई सेता है।
ये
हाँ हाँ, एक किरण है।
एक रामधारी है और एक किरण है।
एक बूटा में कितना देता है फल?
एक बूटा में एक फल होता है
एक सीरियल
सिर्फ एक।
खाने से बहुत अच्छा है ये।
हाँ, अभी चल रहा है 30 रुपये किलो है, थोक में दे रहे हैं 24-25 रुपये, जो टन 2 टन 3 टन लेते गए थे।
कै रुपये किलो है? 30 रुपये किलो। और क्या क्या चीज़ लगाया? तरकारी कुछ है?
तो तरकारी लौकी लगाए थे, कुमड़ा लगाए, खीरा, लोबिया खत्म हो गया।
हाँ, खत्म हो गया वो। ये है लौकी तो है।
नहीं, लौकी कुछ नहीं, अब खाली खरबूज ओनली, तरकारी खत्म हो गया।
तरबुज, तरकारी सब खत्म हो गया। ठीक। नेपाली जान्छ इन्डिया, नेपाली जान्छ इन्डिया, इन्डिया आउँछ नेपालमा। नेपाली जान्छ इन्डिया, खोता खच्चड दुनियाँ दिवाना चराउँछ, नेपाली आउँछ यहाँ हेर्नुहोस् त, इन्डियन आउँछ नेपालमा हेर्नुहोस् त, सुन फलाउँछ। आहा हा हा, यो खानालाई कति मजा होला हेर्नुहोस् त, कति होला, 3 किलो होला एउटा होइन, 3 किलो बराबरको होला।
होला होला,
अहिले हामीले पनि खान पर्छ है, ट्याक्क लगाएर।
खानुपर्छ दाजु।
यसमा केही समस्या, यसमा केही छैन समस्या।
बोर्डिङ हेर्नु सिँचाइको लागि
सिँचाइको लागि हेर्नुहोस् कस्तो तरिकाले सिँचाइ गरिराखेको छ। एउटा बोर्डिङ छ, यसलाई यहाँ टालेको छ, एउटा पाइप यहाँबाट गएको छ, एउटा पाइप यहाँबाट गएको छ, एउटा पाइप यहाँबाट गएको छ। मात्र एउटा बोर्डिङ छ, खासै दुःख छैन। पाइप हर बुटामा पुगेको छ यो पाइप। नेपालीले यही काम गर्नलाई आकाश झरे जस्तै लाग्छ, के गरी गर्ने होला, कसरी गर्ने। हेर्नुहोस् गाई, पुरै खरबुजा खेती हो, 700 बिघा जमिनमा। इन्डियाको युपी बिहारदेखि मान्छेहरू हेर्नुहोस् सर हेर्नुहोस् है, यहाँ मजाको खरबुजाहरू छ, ट्याक्क हेर्नुहोस् है, सब यो डल्ला लोटेको खरबुजा मात्रै हो। आहा हा हा हा, 700 बिघा भनेको यहाँसम्म छैन, यहाँ छ, अलि अगाडि छ, त्यो चाहिँ म देखाउँछु तपाईँहरूलाई है, अलि अगाडि छ। डुडुवा गाउँपालिकाको ठ्याक्क राप्ती पुल नजिकै सिधनियाको तल ताजा एकदम, के भन्छ यसलाई इङ्ग्लिसमा के फ्रुट भन्छ अरे भाइ यो?
सिजनियाको वाटरमेलन
वाटरमेलन। वाटरमेलन फ्रुट खानलाई तपाईँ ट्याक्कै तल आउँदा हुन्छ है। यहाँ हेर्नुहोस्, यसलाई त के भन्छ यो
यो पनि खरबुजा होला सायद।
खरबुजामा चाहिँ अलि त मिठो खाले होइन क्या, होइन?
यो तरबुजा खरबुजा हुन्छ नि,
यो चाहिँ खरबुज, त्यो चाहिँ तरबुज होइन? हो, त्यो चाहिँ हो। यो चाहिँ धेरै यहाँ सेताहरू देखिन्छ नि, कालोमा भन्दा यो सेतो देखाउँछ। हाम्रो गाइजर कति खानुहुन्छ?
खाना खानु मोबाइलदेखि फोटोदेखि।
के एउटा गीत छ नि यार, एउटा गीत छ, कस्तो राम्रो गीत थियो, मलाई ठ्याक्कै पुरै आएन। सुनफल चनी साइलो दाइ यही माटो चलाए भन्ने छ नि। सुनफल चनी साइलो दाइ यही माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाए। हेर्नुहोस् गाइस, अघि नै चाहिँ मैले अन फ्रेममा अहिले ट्याक्कै चाहिँ अगाडि आएर गीत गाउँछु है। ए सुनफल चनी साइलो दाइ यही माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाए। हेर्नुहोस्, सुनै फल्छ नि हाम्रो देश त यति सुन्दर छ, कृषि प्रधान देश भनेर विश्वले घोषित गरेको देश हो होइन। यसमा नेपालको वन राष्ट्रिय वन नेपालको धन भने पनि विश्वले नै घोषित
हरियो वन नेपालको धन।
भनेर विश्वले चाहिँ घोषणा गरेको देश हो। तर के गर्ने यहाँ त नेताले विदेशको बाटो खोलिदियो। विदेशको बाटो खोलेपछि नेपालमा कोहीले केही गर्नै मान्दैन, खन्न पनि उसलाई जाँगर छैन, दुईजना मान्छे खोज्नुपर्छ। यहाँ यस्तै खसेका छन् यी सुन, यी एउटालाई 20-30 रुपियाँ पर्छ, कति हो हेर्नु त भाइ, टक्कै बसेर सर्लक्क सेतो देखाइदिनु त, टक्कै, ओहो ठ्याक्क छ होइन, कति राम्रो छ के, कुन साइजको खाने हो, स्टाइलको। कलाकारले त्यत्तिकै गाउँदैन नि, कलाकारले सबै चिज मिलाएर गाउँछ, त्यत्तिकै भनेको छ। हजुर, अब हेर्नुहोस्, अर्ग्यानिक मह हाम्रै जङ्गलमा पाइन्छ। माउरी हेर्नुहोस् त, छपक्कै छ यी।
आहा नि कति राम्रो छ। हामी भन्छौँ कार्तिके मह के मह भन्छौँ, सबै फलफुलबाट नै हाम्रो देशमा हेर्नुहोस् माउरीले पनि मह ल्याइराखेको छ। ओहो, यिनी डल्ला हेर्दा त मलाई त लोभै लाग्यो कि यिनी डल्ला देख्दाखेरि त। ल है गाइज आउनुहोस् है, आउनुहोस्। नेपालीले फलाउन सकेन के गर्ने, विदेशीले हाम्रो नेपालमा फलाएको चिज त खाइदिनुहोस्। ट्याक्क आउनुहोस्, ट्याक्क हेर्नुहोस् यसरी काट्ने। यो चाहिँ यसमा कुनै पनि चिज छैन, औषधि युज त गर्दैन नि, हो कि होइन? जस्तै अहिले हल्ला चलेको छ नि नेपालको त्यो बेच्न ल्याउँछन् तिनीहरूले चाहिँ सुई युज गरेर।
सब फेक है, सब फेक है।
ठिक है, यो तो अच्छा है ना, पौधा पर लगाया ना,
हाँ। हाँ, पौधा पे लगा हुआ है।
यो चाहिँ एकदम राम्रो भन्नु त यिनीहरूले फेक भन्छन्। आहा, ल है खाने भए, ल है भाइ, एउटा फोटो चाहिँ ट्याक्क क्लिक ल्याऊ त पहिला, यस्तो लिन्छु है म। यसरी खानुपर्छ गाइज, हेर्नुहोस् ये। आहा नि, ठाउँमै आएर ट्याक्क मजाले ये अर्ग्यानिक ये।
अर्ग्यानिक।
आहा,